पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्ता पक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद। आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु कि अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ सभामुख महोदय? म सत्ता पक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु कि प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ।
इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ।
सम्माननीय सभामुख महोदय, आज म कुनै दलगत आग्रह लिएर उभिएको छैन। म उभिएको छु संसदको गरिमा, राष्ट्रिय स्वाभिमान र प्रधानमन्त्रीको संस्थागत उत्तरदायित्वको पक्षमा उभिएको छु। नेपाल सरकार सीमा जस्तो संवेदनशील विषय सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ। लोकतन्त्रमा बहुमतले सरकार बनाउँछ, तर संसदभन्दा ठुलो बहुमत कुनै हुँदैन। संसदलाई व्यवस्था गरेर लोकतन्त्र बलियो हुँदैन। संसदमा उठेका प्रश्नको उत्तर बाहिर खोज्ने प्रवृत्ति संसदीय अभ्यास कमजोर बनाउँछ। हामी सरकार ढाल्न खोजिरहेका छैनौँ, सरकारलाई संविधानको बाटोमा हिँडाउन खोजिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूको अपमान होइन, प्रधानमन्त्रीज्यू पदको सम्मान चाहन्छौँ, तर सम्मानको आधार मौनता होइन, जवाबदेहिता हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो प्रश्न एउटै छ, यदि प्रधानमन्त्रीज्यू संसदप्रति उत्तरदायी हुनुहुन्छ भने सरकारको प्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? यदि संसदमै उठेका प्रश्नको उत्तर संसदले पाउँदैन भने जनताले आफ्नो आवाज कहाँ सुन्ने, कहाँ पाउने र जनता के गरी बस्छन् भन्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारको सँग आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू यस सम्मान्य सदनमा उपस्थिति भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा राख्नुहोस्, संसद सम्मान गर्नुहोस्, जनताको विश्वासले सम्मान गर्नु पर्दछ। म यस सम्मानित सदनको ध्यान एउटा अत्यन्तै संवेदनशील र मानवीय विषयतर्फ आकर्षित गराउन चाहन्छु। अस्ति मात्रै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर तथा अन्य होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 सुकुम्बासी परिवारलाई कुनै ठोस वैकल्पिक व्यवस्था बिनै 5 दिनभित्रै आश्रय खाली गर्न दिएको अल्टिमेटम केवल प्रशासनिक निर्णय होइन, यो मानव संवेदनाशील माथिको प्रहार हो। सरकारले 25,000 रुपैयाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने अब आश्वासनलाई समाधानको रूपमा प्रस्तुत गरेको छ, तर यो महँगीमा एउटा परिवार 15,000 रुपैयाँले बोकेर कहाँ जाने, के खाने, कहाँ बस्ने, कसरी भविष्य बनाउँछ, उनीहरूका बालबच्चा कहाँ पढ्छन्, अल्पत्र परिरहेका छन्। आज गीता लामा जस्ता पीडित, बाढी पीडित र भेषराज दर्जी जस्ता परिवारको प्रश्न यही छ, हामी कहाँ जाने? यो प्रश्न केवल उनीहरूको होइन, राज्यको जिम्मेवार माथिको प्रश्न हो। सम्माननीय सभामुख महोदय, संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर राज्य स्वयं आफ्नो नागरिकलाई सडकतर्फ धकेल्न थालेका छन्। ती प्रतिबद्धता कागजमै सीमित हुने खतरा।